मेरो शिरफुल मैले लाइदिएको नभन, देख्नेहरू छन्। झुट बङ्ग्याएर इतिहास सत्य नभन, लेख्नेहरू छन्। मेरो शिरफुल मैले लाइदिएको नभन, देख्नेहरू छन्। झुट बङ्ग्याएर इतिहास सत्य नभन, लेख्नेहरू छन्। देखेको कुरा लेखेको कुरा पनि नपत्याउनु त अब, विश्वासको धरातल हल्लिन्छ नभन, छेक्नेहरू छन्। हजुर, विराटनगरकी शक्तिशाली कवि मन्जुश्री गिरीको मुक्तकका यिनै शब्दहरू सापट्टि लिँदै लिँदै हामी साहित्यको डबली कार्यक्रमको ढोका उगारिरहेका छौँ। प्रिय दर्शक एवं श्रोता मित्र, आज पनि म स्रष्टाहरूका सुन्दर र शक्तिशाली सिर्जनाहरू यहाँहरूसम्म वाचन गरेर पुर्याउने नै छौँ। र सबैभन्दा पहिले म शब्दद्वारा यति बेला विराटनगरमा छु र विराटनगरमा हुनुहुन्छ एक शक्तिशाली साहित्यकार भन्छु म, कवि, जो अन्तर्राष्ट्रिय रूपमा नै ख्याति प्राप्त गरिसक्नु भएको छ, अग्रज कवि दाजु सुमन पोखरेल। सुमन पोखरेलको एउटा कविता म यहाँहरूसम्म पुर्याउन चाहन्छु। हाटमा उभिएर, हामी तराईका मान्छेहरू हटिया भन्ने गर्छौँ, त्यही हटिया नै हाट हो। हजुर, हाटमा उभिएर, यसकै दृश्यमा बिलाएर, यसकै आवाजमा पुरिएर, यसकै दृश्यमा बिलाएर, यसकै आवाजमा पुरिएर पढिरहेछु यो हाटलाई म, अथवा सुनिरहेको छु। यसकै दृश्यमा बिलाएर, यसकै आवाजमा पुरिएर पढिरहेछु यो हाटलाई म, अथवा सुनिरहेको छु। यो भालेको कति म त जान्न, आ जेसुकै होस्, पल्लोपट्टि हेर न, हिजो बिहान कस्तो मोटाएको, सुत्नै सकिएन। बर्सातले कुटेको खोलाको झैँ आवाजमा दौडिरहेको यो हाट, बर्सातले कुटेको खोलाको झैँ आवाजमा दौडिरहेको यो हाट, हरेक बोलीमा एक कुची चित्र कोर्दछ। तर बुझ्दैन आफ्नै अनुहार यो गन्जागोल, चिन्दैन आफ्नै तस्बिर यो व्यस्तता, बोलिरहन्छ केवल आफैलाई सम्बोधन गरेर। अलि परतिर सर न, खोला पारी 320, केही टुङ्गो छैन, पोहोरकै ठाउँमा। भोलिदेखि कोसँग कहाँ सुत्यौ? आफ्नै बारीको हो। यी शब्दहरू टिपेर कविताको एक झोला बिउ बटुल्न सकिएला। यी शब्दहरू टिपेर कविताको एक झोला बिउ बटुल्न सकिएला। यहाँका हरेक वाक्यमाथि टेकेर जीवन एक खुड्किलो मास्तिर चढिरहेको होला। तर दुःख बेच्ने र सपना किन्ने होडमा तल्लीन शब्दहरू आफ्नै अनुहारमा फेरिरहेका रङको पनि वास्ता गर्दैनन्, केवल बोलिरहन्छन् आफैले कहिल्यै नसोचेका संवादहरू। एकछिन यहीँ बसौँ, क्या मान्छे होला, एकपल्ट हेर्नुपर्छ। कहाँको हो? त्यसरी कहाँ हुन्छ? तातो पानी कस्तै थिए? सबैतिर होइन। कति बेला जाने? मुढामा। आ आफ्नो चासोमा निमग्न स्वरहरू आ आफ्ना सङ्गीतको सिर्जना गर्दछन् र जीवनका एक एक लय लिएर फिर्दछन्। आज केही पनि छैन, त्यति त नपर्नु पर्ने हो। साह्रै गलियो, अस्ति पनि त्यस्तै थियो। चिया नखाउँ पल्लो घरमा। के यो हाटलाई ऊबाटै झिकिएको कुनै कविता बुझ्ने गरी सुनाउन सकिएला? के यो हाटलाई ऊबाटै झिकिएको कुनै कविता बुझ्ने गरी सुनाउन सकिएला? उसकै सपनाको आकाशभरि कुदिएका चित्र बनाउन सकिएला? उसकै क्रन्दन र हाँसो मिसाएर बुनिएको सङ्गीतमा मग्न बनाउन सकिएला? एक एक मान्छे झिकेर सुन्दा जीवन बोलिरहेको यो हाट मान्छे जोडिएर विकराल अस्पष्टता भट्याइरहेको छ। कञ्चन जीवनहरूको नदी भिडबाट निलिएको छ, मान्छे मान्छे भित्रै बिलाएको छ। भिड बनेपछि मान्छे मान्छे नरहने रहेछ। भिड बनेपछि मान्छे मान्छे नरहने रहेछ। के जनता भनेको पनि हाट नै हो? के जनता भनेको पनि हाट नै हो, जो एक्लैमा मान्छे र समूहमा भयानक क्लिष्टता भएर बाँच्दछ? जो एक्लैमा मान्छे र समूहमा भयानक क्लिष्टता भएर बाँध्दछ। हजुर, हामी सबैले देखेको, भोगेको र सोच्न नसकेको अत्यन्तै सुन्दर कविता दाजु सुमन पोखरेलको कविता मैले यहाँहरूसम्म पुर्याएँ हाटमा उभिएर। अब म शब्दले बेलबारीतिर छु। त्यहाँ हुनुहुन्छ एक कवि साहित्यकार निरु गौतम। निरु गौतमको आज डाली म यहाँहरूसम्म लिएर आइरहेको छु। हजुर, यो डाली एउटा नयाँ विधाको रूपमा पनि उपस्थित भइरहेको छ नेपाली साहित्यमा। म उहाँको डाली लिएर आएको छु। एक, जोस तालीले दिन्छ, जोस तालीले दिन्छ, जोस तालीले दिन्छ, नरिसाउनु कोही हजुर, होस गालीले दिन्छ। दुई, फुल फुल्नेछ माली मिले, फुल फुल्नेछ माली मिले, फुल फुल्नेछ माली मिले, एकताको बल अति बलियो हुन्छ, सङ्गीत बन्छ ताली मिले। प्यारो लाग्छ नेपाली माटो यो, प्यारो लाग्छ नेपाली माटो यो, प्यारो लाग्छ नेपाली माटो यो, हिमाल पहाड र तराईको भूगोल, हिँड्छु सधैँ गोरेटो बाटो यो। र चौथो नम्बरमा उहाँको छ, सुख खोजेर कहाँ पाइन्छ र, सुख खोजेर कहाँ पाइन्छ र, सुख खोजेर कहाँ पाइन्छ र, सङ्घर्ष त हरपलको कठिन परीक्षा हो, भाग्य रोजेर कहाँ पाइन्छ र। हजुर, जाने कि जानिनँ, यो नयाँ विधा मैले बुझेको पनि छुइनँ खास। निरु गौतमको डाली मैले यहाँहरूसम्म पुर्याएँ। अब म फर्किएर विराटनगर आउँदैछु। विराटनगरमा हुनुहुन्छ एक अत्यन्तै मिलनसार व्यक्तित्व, शक्तिशाली कवि र सक्रिय सञ्चारकर्मी मिन्जी, मीनकुमार नवोदितको अत्यन्तै सशक्त कविता देशको नाममा म यहाँहरूसम्म पुर्याउँदैछु। झरीले बगाओस् बरु जम्मै म हिँड्ने बाटो, तर नबगाओस् नानीहरूका मिठा सपना। झरीले बगाओस् बरु जम्मै म हिँड्ने बाटो, तर नबगाओस् नानीहरूका मिठा सपना। आँधीले उडाओस् मेरो घरको धुरी, कदापि नउडाओस् मेरी आमाको खुसी। बरु फेरिरहोस् दिनौँ आकाशको रङ, माटोको सुगन्ध, फुलको बासना, दौडिरहेको भुइँ कुहिरोको अनुहार। तर मेरो घरमाथिका ताराहरूले, तर मेरो घरमाथिका ताराहरूले बार्दलीबाट हाम फालेर नगरुन् आत्महत्या। महिनै पछि परिवर्तन भइरहोस् यो देशको सरकार, महिनै पछि परिवर्तन भइरहोस् यो देशको सरकार। सरकारी कार्यालयका प्रमुख र कर्मचारी, पार्टीका नेता र कार्यकर्ता, तह जिल्ला र प्रदेशको नाम। महिनै पछि परिवर्तन भइरहोस् यो देशको सरकार। सरकारी कार्यालयका प्रमुख र कर्मचारी, पार्टीका नेता र कार्यकर्ता, तह जिल्ला र प्रदेशको नाम। तर कहिल्यै नहोस् परिवर्तन, तर कहिल्यै नहोस् परिवर्तन मेरा बाले भित्तामा टाँगेको यो देशको नक्सा। तर कहिल्यै नहोस् परिवर्तन मेरा बाले भित्तामा टाँगेको यो देशको नक्सा। यो समसामयिक कविता, राष्ट्रिय भावनाले ओतप्रोत कविता, देशभक्तिको धाराको कविता। मिन्जीलाई जति सलाम भने पनि अहिलेको समयको धरातलमा उभिएर भन्नुपर्दा जति सलाम गरे पनि कम हुन्छ। मसँग अब अर्को एउटा कविता छ। म शब्दले काठमाडौँमा छु। त्यहाँ हुनुहुन्छ एक कवि र उहाँ अनुवादक पनि हुनुहुन्छ, तर म आज उहाँको आफैले लेख्नुभएको कविता पढ्दैछु। सन्तोषकुमार पोखरेल, उहाँ पेसाले इन्जिनियर हुनुहुन्छ। अव्यक्त आकाश मैले उहाँको कविता पढ्न चाहेको कविता हो। दूर सुदूर नील गगन म निहारौँ यो चारु, दूर सुदूर नील गगन म निहारौँ यो चारु, कवि मस्त मगन लाग्यो लगन दर्शन स्रष्टाको। मेरो भित्र रहेको शङ्कर शील अघोर अभयङ्कर विधि द्रष्टाको। म बिहारौँ स्वप्निल बाघ चहारौँ, नभका चन्द्र र तारा मूढमतिहारा। म सुन्दर दृश्य उतारौँ मानस पटमा, मेरो घटघटमा अमिट छाप जो पारौँ, तिमी नै भन क्यारौँ। लौ सुर लागे, लौ सुर लागे, अन्तर कुन्तर जागे, त्यो सुरलोक सुरम्य सुभावन, त्यो सुरलोक सुरम्य सुभावन, यो कविको मन भावन पवित्र पावन। बोध गरौँ भनी लागे अचम्मको भो संवाद, कविको अन्तर मनको बात, अनि शीतल प्रेम प्रपात मैले चाखे। लडिरहला जब मेरो लास, लडिरहला जब मेरो लास, भौतारिदो होला सास, मेरो सत्व ऊर्ध्वोन्मुख बनी कति गर्दो हो प्रयास। अनि त्यस पलमा धरणी तलमा व्योमल तलबाट सुरभित नाद हुँदो हो अज्ञात, के भन्दो हो त्यो सुरभास हे अव्यक्त आकाश, के भन्दो हो त्यो सुरभास हे अव्यक्त आकाश। यसरी मैले कवि सन्तोष पोखरेलको कविता यहाँहरूसम्म पुर्याउँदा पुर्याउँदै आजको कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। प्रिय दर्शक एवं श्रोता मित्र, कार्यक्रम साहित्यको डबली कस्तो भइरहेको छ? यहाँका अमूल्य सुझाव र प्रतिक्रियाहरूका आधारमा नै यो कार्यक्रम अगाडि जाने हो। तपाईँका सुन्दर सिर्जनाहरू भोलि र आउँदा दिनहरूमा म यहाँहरूसम्म पुर्याउने नै छु, वाचन गर्ने नै छु। आजको कार्यक्रमबाट प्रविधिमा साथ दिने नितेश गुरागाईँ सहित कार्यक्रम साहित्यको डबलीको प्रस्तोता तपाईँको बर्बरिक भोलिसम्मको लागि ओझेल पर्न चाहन्छौँ। जदौ।